र 192 कन्ट्री पछि हामी 193 कन्ट्री भयो र यसपछि अझ पनि कन्टिन्यू छ। नेपालमा सक्सेस भएको देखेपछि the भोइस अरू 4-5वटा देशमा फेरि पनि कन्टिन्यू हुँदैछ। So that's it.
Thank you, thank you Sushil. अब लक्ष्मणजी, प्रोड्युसर डिरेक्टर, यहाँका आफ्ना कुरा।
किन डिजिटल अडिसन नै भन्ने पनि लाग्न सक्छ, किनकि अरू प्रायः यहाँ भएको रियालिटी सोहरूमा चाहिँ अर्कै किसिमको फिजिकल अडिसनहरू हुने गर्थ्यो। हामीले गत वर्ष डिजिटल अडिसन स्टार्ट गर्ने बेलामा सक्सेस हुन्छ कि हुँदैन भन्ने कुरामा अलिकति शङ्का गरेको थियो। तर जुन किसिमको क्लिपहरू आयो, जस्तो बाहिर देशमा हामी प्रायः नेपालीहरू कतै वेटर गरिरहेको हुने, कसैले चाहिँ सेक्युरिटी गार्ड गरिरहेको हुने, उहाँहरूले चाहिँ क्लिप लुकी लुकी गएर गाएर आफ्नै ड्रेसमा पठाइरहनु भएको हुन्थ्यो। नेपालको केसमा कतै घाँस काट्न गएको ड्रेसअपमा उहाँले त्यहाँ बसेर क्लिप्सहरू पठाउनुहुन्थ्यो हामीलाई। अनि त्यो देख्दा हामी हौसिएका थियौँ कि सायद हामीले जे गऱ्यौँ राम्रै गऱ्यौँ। र सायद तपाईँले पनि नोटिस गर्नुभएको होला, हाम्रोमा आउने कति व्यक्तिहरू यस्तो पनि हुनुहुन्थ्यो जसले कहिले टेलिभिजन पनि हेर्न पाउनु भएको थिएन। भन्न खोजेको केसम्म गऱ्यौँ भने उहाँको नजिक कोही हुनुहुन्छ भने कृपया तपाईँहरू हामीलाई सम्पर्क गराइदिनुहोस् भनेर हामी घरमै गयौँ। कतिलाई त लिएर आएर एक महिनासम्म यहाँ राख्यौँ पनि र सिकायौँ र उहाँलाई अडिसनमा लिएर आयौँ, जुन धेरै माथिसम्म पनि जानुभएको छ। बेस्ट इक्जाम्पल नै नामै लिनुपर्दा तेजेन्द्र गन्धर्वज्यूलाई चाहिँ हामीले गाउँमै गएर उहाँलाई सुनेर ल्याएर एक महिनासम्म कुनै बर्खा लागेपछि उहाँ घरमा जानु मिल्थेन, पहिले ल्याएर राखेर अनि बर्खामा सुटिङ सकेर फेरि घर पठाएको थियौँ। सो अब नेपालमा यसरी पहुँच नभएकोहरूले के गर्ने भन्ने धेरै कुराहरू डिजिटल अडिसन स्टार्ट गर्दा प्रश्नहरू उठ्ने गर्छ। त्यसैले आजबाट नै, सायद आजसम्म चाहिँ थिएन यो, आजबाट नै अब यो एक किसिमको फ्ल्यास सेल भने जस्तै एक हप्ताको लागि चाहिँ हामीले एउटा नम्बर पनि दिएका छौँ, जुन नम्बरबाट फोन गरेर पनि हामी भेट्छौँ यदि कसैलाई त्यस्तो गाह्रो हुन्छ एप डाउनलोड गर्न, या फेरि कसैले भाइबरमा पठाउन सक्नुहुन्छ। र त्यो बाहेक पनि यदि उहाँलाई तपाईँको सम्पर्कमा, यदि तपाईँहरूको पनि कोही सम्पर्कमा हुनुहुन्छ जसलाई लाग्छ कि उहाँ सम्पर्कमा आउन सक्नुहुन्न भन्ने हामीलाई जानकारी गराउनुहोस्, हामी गाउँसम्म नै पुग्छौँ। जस्तै केही अहिले अछामतिरको गाउँबाट पनि त्यस्तो जानकारीहरू आएको छ, हामी त्यहाँ पनि जान्छौँ सुन्नको लागि मात्रै। सो हो डिजिटल अडिसन, तर डिजिटल अडिसनको थ्रु हामी चाहन्छौँ कि सबै किसिमको मान्छेहरू चाहिँ, सबै किसिमको ट्यालेन्ट्सहरू चाहिँ यहाँ आउनुहोस्। र एक किसिमले हामी भन्छौँ कि यो सिङ्गिङ कम्पिटिसन पनि होइन, ट्यालेन्ट सो हो जहाँ चाहिँ ट्यालेन्ट देखाइन्छ र हामी 4जना कोचहरू राख्छौँ, जुन कोचले त्यो ट्यालेन्टलाई अझै निखार्ने काम गर्नुहुन्छ र एउटालाई सकेसम्म विनर बनाउनु पर्ने भएर एउटालाई विनर बनाउँछौँ। र बेसिकली हाम्रो एउटा स्कुल हो जहाँ चाहिँ ट्यालेन्ट्सलाई निखार्ने कामहरू हुन्छ र त्यसको सुरुवात भएको छ। गत वर्ष राम्रै भएको छ, यो वर्ष त्योभन्दा पनि राम्रो गर्ने प्रयासमा छौँ र आजबाट डिजिटल अडिसनको लागि एक हप्ताको लागि विशेष सुविधा थप्दै हामी अगाडि कन्टिन्यू गर्दैछौँ। धन्यवाद।
Thank you, thank you Laxmanji. र सम्भवतः कमै मात्र हुन्छ होला यो काम, त्यो काम the भोइस अफ नेपालले गरेको छ, किनकि गाउँघर पहाड दूर दराजमा पुगेर त्यो प्रतिभा खोज्ने काम। अब तपाईँहरूको साथ, तपाईँहरूको सहयोग, किनकि यो जानकारीलाई अझ बढी हरेकको पहुँचमा पुर्याउनु पर्ने। 3 करोड नेपालीमै केही न केही प्रतिभा छ र हामी चाहन्छौँ अहिले 10,000 हुनुहुन्छ, भोलि तपाईँहरूको माध्यमबाट यो एक हप्तामा अर्को 10,000 थपिनुहोस्। यो अभियानमा the voice of Nepal team लागेको छ। र अबका लागि हामीसँग पहिलो सिजनको विनर श्री विजय अधिकारी हुनुहुन्छ। तपाईँको अनुभव, विनर भइसकेपछिको अनुभव?
एकदम खुसी लागिरहेको छ, हल्का नर्भस पनि फिल भएको छ। र thank you so much सबैजना आउनुभयो, आदरणीय पत्रकारज्यूहरू सबैजनालाई एकदम थ्याङ्कफुल भन्न चाहन्छु। वास्तवमा अब यति ठुलो सो, एकदम सक्सेसफुल सोको सक्सेसमा म पनि सामेल छु, एउटा विनर भएको छु। यो जस्तो खुसी त मेरो लाइफको एउटा कुनै पनि हुन सक्दैन। र यति धेरै माया पाएँ, अब सबैजनाले धेरै माया गरिदिनु भयो, भोइसलाई पनि सफल बनाइदिनु भयो र मेरो लाइफ पनि सफल बनाइदिनु भयो। त्यसको लागि थ्याङ्कफुल टु अल सबै दर्शक श्रोताहरूमा। त्यही नै हो, भोइसको यात्रा वास्तवमा डिजिटल अडिसनबाटै सुरु हुन्छ। मैले पनि सुरुमा डिजिटल अडिसन एपबाट नै दिएर अगाडि बढेको हुँ। यस्तो सजिलो छ कि अब कुनै एक दिनमा मात्रै अब खटिएर एकदम लाइनमा बसेर दिनुपर्ने अवस्था छैन। आफ्नो जहिले अनुकूल मिल्छ त्यसरी नै हामीले भिडियो अपलोड गर्न सक्छौँ। मैले पनि लगभग 3-4 दिन लगाएर भिडियो बनाएर अथवा प्र्याक्टिस गरेर आफ्नो स्वर कहिले ठिक छ र कुन दिन मलाई चाहिँ एकदम सुइटेबल लाग्यो र यो चाहिँ मैले पठाउनु योग्य छ भनेर त्यसरी एकदम प्लान गरेर अनि एकदम प्र्याक्टिस गरेर नै पठाएको हुँ। र त्यो एउटा अवसर छ। अहिले त झन् अझ फ्लेक्सिबल भएको मैले आज बुझेँ। यहाँहरूले एपबाट मात्रै नभइकन फेसबुक नम्बरबाट पनि यहाँहरूले भोइससँग एकदम आफ्नो आवाज पठाउन सक्नुहुनेछ। सबैजनालाई एकदम यो खुसीको कुरा पनि मैले सेयर गर्न चाहेँ। र सुरुवात डिजिटल अडिसनबाटै हो, एकदम ध्यान दिएर चैत्र 10 गतेसम्म मात्र रहेको हुनाले राति 12 बजीसम्म सबैजनालाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु, न्यू ट्यालेन्ट्स प्लस राम्रो प्रतिभा हुँदाहुँदै पनि कोही अब निराश भएर बस्नु भएको छ होला, कोही अब सक्सेसको भोको हुनुहुन्छ अथवा जित्नु मात्रै पनि ठुलो कुरा होइन। भोइस अफ नेपालमा डिजिटल अडिसनबाट पास भएर ब्लाइन्डमा आउनु पनि एउटा विजेता हुने खुबी भएको मैले देखेको छु। सबैजना एकदम त्यसको लागि सबैलाई एकदम नछुटाइकन यो सिजन सेकेन्ड सिजनमा पनि यहाँहरूलाई अडिसन दिनुको लागि अनुरोध गर्न चाहन्छु। र मेरो यात्रा अब त्यस्तै नै रह्यो, एउटा अब टफ सोच एकदम होइन। मैले भनिसकेँ, ब्लाइन्ड अडिसन दिनु नै एकदम ठुलो एउटा गौरवको कुरा रहेको छ भोइसमा, किनकि एउटा वर्ण एउटा अब फिजिकल एपियरेन्स भन्दा पनि विशुद्ध एकदम भोइसलाई नै एउटा आवाजलाई नै पहिचान गरेर कोचेसहरू टर्न हुनुहुन्छ। एउटा सुइटेबल आवाज एउटा छान्ने प्रक्रिया हो र यहाँ सबैलाई जोइन हुन अनुरोध गर्न चाहन्छु। र मेरो यो भोइसको यात्रा जीवनको एकदम अविस्मरणीय यात्रा भयो र त्यो एउटा प्रुफ पनि भएको छ। भर्खर हामीले युके टुरमा गएका थियौँ, यस्तो राम्रो रेस्पोन्स आयो कि टेलिभिजनमा जुन दिएको हाम्रो प्रस्तुति भन्दा पनि अझ राम्रो, जस्तो भोइसको सोमा चाहिँ हाम्रो टेलिभिजनमा त राम्रो छँदै थियो नै, र हाम्रो लाइभमा पनि हाम्रो प्रस्तुतिहरूले यति धेरै मन पराइदिनु भयो र यो जुन ट्रेन्ड कन्टिन्यू हुनेछ अन्य देशहरूमा, वर्ल्ड टुरमा अझ हामीले धेरै माया पाउनेछौँ भन्ने विश्वास छ। Thank you so much.
Thank you, thank you. अब इतिहास रचिसक्नु भएको छ सिडी विजय अधिकारीले, किनकि the भोइस अफ नेपाल जहिलेसम्म हामी भन्छौँ त्यो पहिलो विनर को भन्दा सिडी विजय, यो नाम र यो नाम अझ बढी चम्किँदै जाओस्। धेरै धेरै शुभकामना सिडी विजय लगायत। र अबका लागि हिमालय टेलिभिजनको तर्फबाट एक्जिक्युटिभ डिरेक्टर श्याम कडेल सर अब आफ्ना कुराहरू राख्दै।
उपस्थित साथीहरू, यहाँहरूलाई स्वागत छ। म धेरै बोल्ने खासै कुरा छैन, किन नरेशजीले धेरै भनिसक्नु भएको छ, त्यस अगाडिका साथीहरूले पनि भन्नुभयो। हिमालय टेलिभिजन तपाईँहरूलाई थाहा छ, नेपालको आइडेन्टिटी मध्येको एउटा, नेपालको चिनारी मध्येको एउटा हिमाल, त्यसकै नाममा रचिएको टिभी हिमालय टिभी र भोइस भन्ने संसारभरि प्रसिद्ध सो। मलाई लाग्छ यो काहीँ न काहीँ यसको चाहिँ नि यो मिलन चाहिँ हामी जसरी यसलाई सहकार्य गरेर अगाडि बढ्ने कोसिस गरिरहेछौँ, यो नेपालकै लागि र विश्वकै लागि एउटा उदाहरणीय नमुना बन्नेछ। हिमालय टिभीले यसलाई प्रसारण गर्दैछ र यसपालिको सोमा अघि चर्चा भए जस्तै यस अगाडिको पहिलो सिजनमा जति चर्चित थियो त्यसमा धेरै मसलाहरू थपेर टेलिभिजनको तर्फबाट गर्नुपर्ने त्यसको प्रचारको हिसाबले र त्यो स्टारलाई इस्टाब्लिस गराउने हिसाबले कुनै पनि कसर टेलिभिजनले बाँकी राख्ने छैन। साथीहरू, यो मौकामा एउटा कुरा भनिहालौँ, हिमालय टेलिभिजनले माघ 1 गते हामीले औपचारिक रूपमा एचडी लन्च सेरेमनीमा पनि भनेको थियौँ, भोइससँगै पहिलो सो हाम्रो भोइस आउँछ। त्यस पश्चात हामीले 2019को इयर क्यालेन्डरभरि नै यस्तै चर्चित सोहरू हामी अरू पनि ल्याउँदैछौँ, जुन यस अगाडि घोषणा गरिसकेका थियौँ हामीले। डान्सिङ विथ स्टार्स आउँदैछ, नेक्स्ट टप मोडल आउँदैछ, रोडिज भन्ने सिजन 2सम्म सकियो, सिजन 3 आउँदैछ। त्यसबाहेक खेलकुद, मनोरञ्जन, समाचारका अरू नियमित इन हाउस कार्यक्रम त छँदै नै छ। यसले गर्दा यहाँहरूको अहिलेको यो मोमेन्ट भनेको भोइस अफ नेपालको डिजिटल अडिसन जब अब एक हप्ता मात्रै बाँकी छ, राम्रा प्रतिभालाई राम्रो स्पेस दिने र त्यसलाई स्टार बनाउने अभियानमा भोइस टिम लागि परेको छ र हिमालय टिभीले यसमा सहकार्य गरेको छ। यसलाई हामी सफल बनाउँछौँ र त्यसको लागि यहाँहरूको साथ अत्यन्तै महत्त्वपूर्ण छ र त्यो अपेक्षा गरेका छौँ। यस अगाडि जस्तै यहाँहरूले माया ममता दिनुहुनेछ भन्ने हाम्रो अपेक्षा छ र आगामी दिनमा यो सोलाई दर्शकको रूपमा हेर्ने मात्रै होइन, यसमा कस्तो चिजहरू, कस्तो कुराहरू आइदियो भने अझै उत्कृष्ट बनाउन सकिन्छ भनेर यहाँहरूले हाम्रा विभिन्न माध्यम मार्फत फिडब्याक्स पनि दिनुहोला, त्यसको लागि अपेक्षा हामीले गरेका छौँ। र म धेरै लामो बोल्दिनँ। यहाँहरूको उपस्थिति यो समयको लागि पुनः एकपटक धन्यवाद दिन्छु। सम्पूर्ण एएनसी टिमका साथीहरू, हिमालय टेलिभिजनका साथीहरू र सम्पूर्ण पत्रकार टिम र यहाँहरू सबैलाई thank you so much.
मात्रै। अनि एक लाइन त्यहाँ थियो, तपाईँले सुन्न बिर्सिनु भयो होला, टेलिभिजनमा पनि त्यत्तिकै सफल भन्ने शब्द। बाँकी भन्नको लागि हामीसँग मेकानिजम नै छैन नेपालमा, टिआरपी सिस्टम पनि छैन हामीसँग, केही पनि छैन। त्यही भएर वर्ल्डमा कहीँ पनि थिएन होल एपिसोड the भोइस भन्दाको होल एपिसोड युट्युबमा राख्ने सिस्टम हामीले मात्रै पाएको, किनभने हामीले चेक गर्ने वे भन्दा के हो भने युट्युबमा कतिको भ्युज आउँछ त्यो बेसिसमा हामी गर्छौँ। त्यही भएर हामी रिपोर्ट बनाउँदा पनि त्यही बेसिसमा बनाउनु पर्ने भयो। आशा गरौँ कि नेक्स्ट टाइम सिजन 2को टाइममासम्म नेपालमा त्यो मेकानिजम आउँछ होला कि रेडियोमा या टेलिभिजनमा पनि त्यो भन्न पाइयोस् कि हामी नम्बर 1 छौँ या छैनौँ भनेर। त्यो हाम्रो गल्ती भन्दा पनि ओभरअल त्यो सिस्टम नै नभएको
त्यो मेकानिजम तपाईँहरूले बनाउन सक्नुहुन्न?
त्यो हाम्रो पर्दैन, हामी प्रोग्राम गर्ने मान्छे हो, मेकानिजम बनाउने चाहिँ सायद सजिलो सिस्टम थियो।
Thank you.